पायर फाउन्डेसन, टुमा वेल अर केसन फाउन्डेसन र थ्रीमा पाइल फाउन्डेसन। तिनवटा टाइप डिप फाउन्डेसनको चाहिँ मेन भनेको तिनवटा। सरी, हामीले चाहिँ हिजो स्यालो फाउन्डेसन पढ्यौँ र आज चाहिँ हामी टाइप्स अफ डिप फाउन्डेसन पढ्छौँ। Types of deep foundation, deep foundation भनेपछि के बुझ्नु पर्यो त? यदि डेप्थ अफ फाउन्डेसन चाहिँ greater than the width of foundation छ भने त्यसलाई डिप फाउन्डेसन भन्ने। र त्यसमा चाहिँ मेनली तिनवटा टाइप है, पायर फाउन्डेसन, वेल फाउन्डेसन र पाइल फाउन्डेसन भन्ने तिनवटा फाउन्डेसन हुन्छ है। अब हामी सुरुमा चाहिँ पायर फाउन्डेसनको बारेमा पढ्छौँ। तिनवटा फाउन्डेसन, सुरुमा पायर फाउन्डेसन। पायर फाउन्डेसन भनेको के हो त? पायर सुनिराख्नु भयो होला तपाईँले, ब्रिजहरूमा चाहिँ यो पायर युज भइरहेको हुन्छ होइन। म्याक्सिमम् चाहिँ के त ब्रिजमा युज भइरहेको हुन्छ। पायर फाउन्डेसनमा चाहिँ लेख्नु होला type of deep foundation, type of deep foundation that consists of cylindrical column of large diameter to transfer superimposed loads to form strata below. Pier foundation भनेको के त? Type of deep foundation that consists of cylindrical column of large diameter that transfers superimposed loads to के त form strata below. Superimposed load भनेको चाहिँ पायरमा चाहिँ जस्तै मैले ब्रिज चाहिँ ब्रिजको केसमा के त साइड साइडमा एबटमेन्ट हुन्छ, बिचमा पायर हुन्छ। त्यो पायरमा लाग्ने लोडहरू सुपर इम्पोज लोड भने चाहिँ माथिबाट भेहिकलको लोड हुन्छ, त्यसको सेल्फ वेट हुन्छ, त्यो लोड्सहरू चाहिँ के त फर्म स्ट्राटा भने एकदम दह्रो स्ट्राटामा चाहिँ ट्रान्सफर गर्ने काम के त पायर फाउन्डेसनले बनेको, पायर फाउन्डेसन भनेको त्यो भयो है। यो चाहिँ के त may be made up of के त masonry or concrete or reinforced concrete, reinforced concrete है। May be made up of के त masonry or reinforced concrete। यो चाहिँ के त म्यासनरी भनेको के बुझ्नु पर्यो तपाईँहरूले, स्टोन म्यासनरी हुन सक्यो, ब्रिक म्यासनरी हुन सक्यो होइन। अनि पायर फाउन्डेसन भनेको चाहिँ पायर फाउन्डेसन भनेको shallower in depth than pile foundation. Shallower in depth than pile foundation, transfers load only through end bearing. End bearing है।
यो चाहिँ कस्तो केसमा गरिन्छ त? If good bearing strata exist 5 meter below ground level भयो भने चाहिँ के त पायर फाउन्डेसन बनाइन्छ है। के लेखेँ त मैले? सरी, पायर फाउन्डेसन भनेको चाहिँ के त रह त? Type of deep foundation that consist of cylindrical column of large diameter to transfer superimposed loads to firm strata below. यो चाहिँ के त मेसनरीबाट बनाए पनि हुन सक्यो अथवा रिइन्फोर्स्ड कङ्क्रिटबाट पनि बनाए हुनसक्छ। जेनरली ब्रिजहरूको केसमा चाहिँ के त रिइन्फोर्स कङ्क्रिटको पायर नै बनाइरहेको हुन्छ होइन। अर्को चाहिँ pier foundation shallower in depth than pile foundation भनेको छ। Shallower in depth than pile foundation भनेको पाइल भने चाहिँ एकदम ग्रेटर डेप्थसम्म गएको हुन्छ, तर यो पायर चाहिँ टाइप अफ डिप फाउन्डेसन हो, तर एकदम कम डेप्थमा। पाइल भनेको चाहिँ जस्तै 50 मिटर, 60 मिटर, 100 मिटरसम्म जान सक्छ भने यो चाहिँ 5 मिटर, 10 मिटर, 15, 5देखि 10 मिटरसम्म चाहिँ पायर युज गरिरहेको हुन्छ। अनि अर्को के भनेको छ? Transfers load only through end bearing भनेको छ। यो transfers load only through end bearing भनेको चाहिँ के त? मैले हिजो जुन बनाएँ फिगर बनाएर एक्सप्लेन गर्छु। तलको सोइलसँग कन्ट्याक्ट भएको पोर्सनले मात्रै के त लोड ट्रान्सफर गरिरहेको हुन्छ। अनि if good bearing strata exist 5 meter below ground level भनेको चाहिँ यो पायर फाउन्डेसन चाहिँ कति बेला बनाउने त? यदि 5 मिटर ग्राउन्ड लेभलबाट चाहिँ जमिन लेभलबाट चाहिँ 5 मिटर मुनि जाने बित्तिकै हामीले चाहिँ एकदम गुड बियरिङ स्ट्राटा भनेको एकदम साह्रो फर्म स्ट्राटा, एकदम राम्रो स्ट्राटा पायौँ भने होइन, एकदम स्टेबल फाउन्डेसनको लागि चाहिँ स्ट्राटा पायौँ भने के त पायर फाउन्डेसन बनाउँछौँ। अब यसमा चाहिँ फिगर बनाऊ। फिगर चाहिँ कस्तो हुन्छ पायर फाउन्डेसनको भने यसरी पायर हुन्छ, तल फुटिङ हुन्छ, माथि पायर क्याप हुन्छ, पायर क्याप हुन्छ, अनि यहाँ माथि चाहिँ के त डेक स्ल्याब हुन्छ, लोड यसरी लागिरहेको हुन्छ। भनेपछि यो फुटिङ भयो, अनि यो चाहिँ पायर भयो, यो पायर क्याप भन्छ, यो चाहिँ डेक स्ल्याब, डेक स्ल्याब है। यसरी पायर भनेको चाहिँ के त, अनि यो चाहिँ जमिनको लेभल चाहिँ यसरी ग्राउन्ड लेभल, यो चाहिँ ग्राउन्ड लेभल यसरी राखेको हुन्छ। अनि अघि मैले भने यो चाहिँ के त फर्म स्ट्राटा भनेको चाहिँ एकदम दह्रो लेयर एउटा भनेर, स्ट्राटा भनेको लेयर भनेर बुझ्नु पर्यो तपाईँहरूले, सतह भनेर बुझ्नु पर्यो क्या। सोइलहरू चाहिँ तह तहमा बस्छ नि त होइन, जस्तै मैले हिजो पढाएँ सोइलहरू चाहिँ यसरी लेयरमा बस्छ नि त। यो लेयर एउटा लेयरलाई चाहिँ स्ट्राटम भन्छ भने विभिन्न लेयरहरू सोइलको लेयरहरूलाई चाहिँ स्ट्राटा भन्छ। सोइलको चाहिँ एउटा एउटा तहलाई चाहिँ के त स्ट्राटम भन्छ भने यो धेरैवटा लेयरलाई चाहिँ स्ट्राटा भन्छ है। स्ट्राटम भने चाहिँ एउटा मात्रै लेयरलाई चाहिँ स्ट्राटम भन्छ, स्ट्राटा भनेको चाहिँ के त धेरैवटा लेयरलाई चाहिँ स्ट्राटा भन्छ है। सोइलको लेयर भनेर बुझ्नु स्ट्राटा भनेको चाहिँ। अनि इन्ड बियरिङले मात्रै लोड ट्रान्सफर गर्छ भनेको चाहिँ इन्ड बियरिङ भनेको यो तलकोलाई चाहिँ इन्ड बियरिङ भन्छ क्या, तलकोलाई चाहिँ के त इन्ड बियरिङ भन्छ है। पायर फाउन्डेसनको बारेमा लेख्नु भयो भने चाहिँ यसो फिगर बनाउने, अनि यो पायर हो, पायर क्याप हो होइन। यति shallow depth than pile foundation भन्ने, पाइल फाउन्डेसन भन्दा सस्तो हुन्छ भन्ने होइन। यो चाहिँ के त खाल्टो खनिन्छ, खाल्टो खनिसकेपछि चाहिँ फर्माहरू राखेर चाहिँ के त कङ्क्रिट ढलान गरिन्छ। मेसनरीबाट बनाएको छ भने खाल्टो खनेर चाहिँ एकदम दह्रो स्ट्राटा आउने बित्तिकै त्यहाँदेखि नै फाउन्डेसन उठाउन थालिन्छ है। अब त्यस पछाडि भनेको चाहिँ वेल फाउन्डेसन भन्ने छ है। वेल फाउन्डेसन यो सारिसक्नुभयो होला है। मेरो इन्ट्रोडक्सन मैले दिइसकेँ इन्ट्रोडक्सन, ठिक छ, म पछि गर्छौँ है हामी। यो सम्बन्धी हामी अब्जेक्टिभ क्वेसन पनि पहिला थोरै यो सब्जेक्टिभमा जाउँ, त्यस पछाडि स्ट्राटा भनेको लेयर भनेर बुझ्नु न। सोइल चाहिँ एकदम लेयर लेयरमा धेरैवटा लेयर बसिरहेछ भने एउटा सिङ्गल लेयरलाई चाहिँ स्ट्राटम भन्छ भने सोइलको चाहिँ डिफ्रेन्ट एकदम धेरैवटा लेयरलाई चाहिँ स्ट्राटा भन्छ है। अनि यो पायर फाउन्डेसन भनेको चाहिँ टाइप अफ डिप फाउन्डेसन हो, डिप फाउन्डेसनकै टाइप हो। स्यालो फाउन्डेसन भनेको 3 मिटरसम्म धेरै गयो भने 3 मिटर डेप्थसम्म जान्छ, तर यो 5 मिटरभन्दा बिलो the ground level चाहिँ एकदम राम्रो स्ट्राटा पायो भने, भनेपछि दह्रो एकदम दह्रो जग पायो भने एकदम सोइल खनेर खन्दाखेरि चाहिँ के त त्योभन्दा बढी चाहिँ यहाँ धसिँदैन है, हामीले स्ट्रक्चर बनायो भने दह्रो सोइल लेयर भनेर बुझ्नु स्ट्राटा भनेको चाहिँ। अनि त्यस्तो पायो भने चाहिँ के त हामी यो पायर फाउन्डेसन बनाउँछौँ। यो चाहिँ म्यासनरीको पनि हुनसक्यो, रिइन्फोर्स कङ्क्रिटको पनि हुनसक्यो। यो चाहिँ बिल्ट इन ब्रिजेसहरूको केसमा चाहिँ धेरै हुन्छ है। यो सारिसक्नुभयो होला है। अब यो सारिसकेपछि इन्ट्रोडक्सन चाहिँ मेरो नाम चाहिँ राजेन्द्र मानन्धर, इन्जिनियर। म हाल चाहिँ कार्यरत कार्यालय भनेको सार्वजनिक खरिद अनुगमन कार्यालय पिपिएम हो है। अब तपाईँहरूको अर्को भनेको क्यासियन अर वेल फाउन्डेसन भन्ने छ है। क्यासियन अर वेल फाउन्डेसन, यसलाई चाहिँ क्यासियन पनि भन्न सक्छ। यो वेल फाउन्डेसन पनि के त टाइप अफ डिप फाउन्डेसनै हो, पायर जस्तै हुन्छ, तर यसको चाहिँ तपाईँहरूले मेन बुझ्नुपर्ने भनेको चाहिँ वेल चाहिँ बिचमा खाली हुन्छ क्या, पायर जस्तै जस्तै हो होइन, पायरकै डेप्थमा चाहिँ प्रोभाइड गरिन्छ वेल फाउन्डेसन चाहिँ, तर के त अलिक फिगर बनाएपछि अझ क्लियर हुन्छ। बिचमा चाहिँ खाली हुन्छ, बिचमा चाहिँ स्यान्ड फिलिङ गरिन्छ पायर फाउन्डेसनको केसमा चाहिँ है। मेट्दै वेल फाउन्डेसन भनेको चाहिँ consist of single large diameter well a group of smaller well, group of smaller wells of circular shape or other shapes. It is built above the ground level, above the ground level, and then sunken into the ground, sunken into the ground. Types मा चाहिँ के हुन्छ त? टाइप्समा चाहिँ circular, double D, rectangular, square, rectangular shapes. सेपहरूको आधारमा चाहिँ टाइप्स भनेको सर्कुलर हुन सक्यो, स्क्वायर हुन सक्यो, रेक्टेङ्गल हुन सक्यो है। Circular well has advantage of simple in construction and sinking. अर्को टाइप्स अफ वेल्स भनेको बक्स हुन सक्यो, ओपन, मोनोलिथिक, यसै हुन्छ है। फिगर बनाऊ। वेलको भनेको चाहिँ यसरी दुईटा वेलको पार्ट हुन्छ, अनि यहाँ माथि चाहिँ के त कटिङ एज हुन्छ, यो तल चाहिँ कटिङ एज, यसरी कटिङ एज हुन्छ। यहाँ चाहिँ के त कर्भ भन्छ, अनि तलकोलाई चाहिँ कटिङ एज भन्छ। यहाँ चाहिँ अब यो कङ्क्रिट ब्लक राखेको हुन्छ, आरसिसी वेल क्याप हुन्छ यो। यहाँ त माथि चाहिँ टप प्लग हुन्छ। यहाँ माथि चाहिँ अब कुनै स्ट्रक्चर एबटमेन्टहरू राखेको हुन्छ है। ABUTMENT एबटमेन्ट, यसलाई चाहिँ आरसिसी वेल क्याप भन्छ, क्याप भन्छ। यसलाई चाहिँ टप प्लग भन्छ, प्लग भन्छ। यसलाई चाहिँ के त वेल स्टिनिङ भन्छ है। वेलको वाललाई चाहिँ वेल स्टिनिङ भन्छ। जी, यहाँ बिचमा चाहिँ के त स्यान्ड भरेको हुन्छ, यसरी स्यान्ड भरेको हुन्छ। बिचमा चाहिँ स्यान्ड फिलिङ। यो भने चाहिँ बटम प्लग। यो चाहिँ कर्भ, अनि यो तलको यो काट्ने पार्ट भनेको चाहिँ कटिङ एज, यसरी है। वेल फाउन्डेसन, वेल फाउन्डेसन भने चाहिँ के त चाहिँ वाटर टाइट स्ट्रक्चर हो। यो कस्तो ठाउँमा बनाइन्छ त? ट्याक्कै पायर फाउन्डेसन जस्तै हो, तर त्यति धेरै प्र्याक्टिसमा छैन वेल फाउन्डेसन। किन भन्दाखेरि हामी चाहिँ माथि ग्राउन्डमै built above the ground level अनि सङ्क गरिन्छ। सिङ्किङ अफ वेल भनेर पढ्नुभयो होला तपाईँहरूले, डिप्लोमामा पढ्नुभयो होला। सिङ्किङ अफ वेल भनेको चाहिँ के त डोरीहरू लाएर चाहिँ एकदम सिधा परेर जस्तो भर्टिकल बनाउनु पर्यो, त्यसरी चाहिँ के त सिङ्किङ गरिन्छ वेल। युज कहाँ हुन्छ? एबटमेन्टहरूमा। हेर्नु त माथि मैले एबटमेन्ट लेखाएको छु। एबटमेन्टको फाउन्डेसनहरूमा क्ले सोइलहरू छ भने त्यस्तो ठाउँमा चाहिँ वेल फाउन्डेसन युज गरिन्छ। ब्रिजको एबटमेन्टहरू साइड साइडको एबटमेन्टहरूमा युज भइरहेको हुन्छ है। यो वेल फाउन्डेसन बिल्डिङहरूमा पनि युज हुन्छ हुन त। अनि यसको फुटिङ हुँदैन, अघि पायरको फुटिङ थियो। सङ्क भनेको चाहिँ गाड्नु भनेको के, जमिन माथि बनाइन्छ अनि जमिन माथि बनाइसकेपछि चाहिँ के त यो कटिङ एजले चाहिँ भित्र छिरेर, मान्छे भित्र छिरेर चाहिँ भित्रको माटो निकाल्ने अनि बिस्तारै बिस्तारै सङ्क गर्ने, धसाउने भन्नु बुझ्नु पर्यो है। सङ्किङ, सिङ्किङ भनेपछि सिङ्क गर्नु भनेको build above the ground level and sunken into the ground. Consist of single large diameter well, एउटै पनि हुनसक्यो अथवा दुईवटा तिनवटा पनि वेलहरू चाहिँ डबल डी होइन, डबल स्क्वायर, डबल सर्कुलर हुन सक्यो है। के त सर्कुलर वेलको चाहिँ के छ सिम्पल इन कन्स्ट्रक्सन हुन्छ, अनिखेर सिङ्किङ गर्न पनि सजिलो हुन्छ। अरू टाइप्स अफ वेल भने बक्स ओपन मोनोलिथिक हुन्छ। यो भयो है। यो सस्तो हुन्छ, पायरको केसमा चाहिँ सस्तो हुन्छ, तर के त स्ट्रिक्ट सुपरभिजन चाहिन्छ। यसको डिजाइन पनि हामीले take same pier foundation, pile foundation जसरी नै डिजाइन गर्ने हो, छुट्टै डिजाइनमा प्रोसिजर हुन्छ। तर के त यो सस्तो भए पनि हामीले चाहिँ के त हामीले चाहिँ सुपरभिजन गरेर त्यसको सिङ्किङ राम्रोसँग गर्न नसक्ने भएर त्यति प्र्याक्टिस हुँदैन है। मोनोलिथिक भनेको बक्स ओपन मोनोलिथिक भनेको चाहिँ जस्तै एकैचोटि कास्ट हुने, हामी स्ल्याब र बिमलाई चाहिँ एकैचोटि कास्ट गर्छौँ नि होइन, त्यसलाई चाहिँ मोनोलिथिक क्यारेक्टर भनेर भन्छ। त्यो भनेको चाहिँ एकैचोटि कास्ट हुन्छ भने कुनै कुरालाई चाहिँ त्यसलाई मोनोलिथिक भन्छ है। कास्टिङ एकैचोटि गर्ने अनि धसाउने भन्नु खोजेको हो, त्यति हो मोनोलिथिक भनेको चाहिँ। फिगरको फेरि डिस्क्राइब गरिदिनु होला। ठिक छ, फिगरमा हेर्नु है। यो फिगरमा चाहिँ वेलको यो दुईवटा वाल भयो, यो दुईवटा चाहिँ वाल भयो, अनि तल चाहिँ बटम प्लग कङ्क्रिटिङ गरिन्छ। हामीलाई लास्टमा चाहिँ लास्ट स्टेज आएपछि के त यो कटिङ एजले माटो फाल्दै फाल्दै यो वेललाई धसाइन्छ। धसाइसकेपछि लास्टमा हाम्रो यहाँ चाहिँ अब स्टाटा यहाँसम्म मात्रै फाउन्डेसन प्रोभाइड गर्दा हुन्छ भन्यो भने चाहिँ के त कङ्क्रिटिङ गर्ने, त्यसबाट यहाँ कङ्क्रिट गरेर ट्याक्क पानी आउन बन्द गरिदिने। यहाँ भएपछि कङ्क्रिटिङ गरिसकेपछि टालिदियो नि त, टालिदिइसकेपछि चाहिँ अनि त्योभन्दा माथि स्यान्ड फिलिङ गर्ने, अनि माथि पनि टप प्लग राख्ने, त्योभन्दा माथि पनि आरसिसी वेल क्याप राखेर चाहिँ क्लोजै गरिदिएपछि चाहिँ के त फाउन्डेसन तयार हुन्छ। फाउन्डेसन तयार भइसकेपछि त्योभन्दा माथि चाहिँ एबटमेन्ट राख्ने कि पायर राख्ने कि होइन, त्यसरी चाहिँ राख्ने गरिन्छ है।
सबै है। म अहिले क्वेसनहरू पनि फोर्थ लेभललाई गराएँ, सब फोर्थ र फिफ्थ दुइटैको एउटै क्लास हो है। डबल डी भनेको चाहिँ यस्तो हुन्छ क्या, यस्तो परेको वेल हुन्छ दुईटा, यसमा चाहिँ एउटा मात्रै भयो सेक्सन देखाएको छ। डबल डी भनेको चाहिँ दुईटा सेक्सन हुन्छ भन्नु बुझ्नु पर्यो है। युज त एबटमेन्टहरूमा मैले भन्न, पुलहरूको चाहिँ दुईटा साइडमा चाहिँ माथिकोलाई चाहिँ एबटमेन्ट भन्छ भने तल चाहिँ के त, यसलाई चाहिँ ग्राउन्ड लेभल भनौँ न। एबटमेन्ट भन्दा मुनि चाहिँ के त ग्राउन्ड लेभल हुन्छ क्या। तपाईँले यो बुझ्नु कि पुलहरूमै युज हुन्छ, पुलहरूको चाहिँ एबटमेन्टहरूमा युज हुन्छ भनेर बुझ्नु है। यो वेल फाउन्डेसन पनि सबै यो धेरै चाहिँ पुलहरूमै युज हुन्छ है। यो पायर डिप फाउन्डेसनहरू भनेको चाहिँ ग्राउन्ड लेभल भनेको चाहिँ ट्याक्कै यो एबटमेन्टको लेभल भन्दा चाहिँ अलिकति मुनि चाहिँ ग्राउन्ड लेभल बनाउँदा हुन्छ है। अर्को भनेको पायल फाउन्डेसन छ। पायल फाउन्डेसनमा चाहिँ स्किन फ्रिक्सन भन्ने अलिकति इम्पोर्टेन्ट। एबटमेन्ट त पार्ट अफ स्ट्रक्चर हो, एबटमेन्ट भनेको, एबटमेन्ट भन्दा एबटमेन्ट पायर भनेको यो ब्रिजको सब सुपर स्ट्रक्चर हो नि त होइन, सुपर स्ट्रक्चर हो नि। अनि यो फाउन्डेसन भनेको जमिन मुनि हुने कुरा हो, जमिन मुनि बनाइन्छ है। पायल फाउन्डेसन 3 नम्बरमा चाहिँ पायल फाउन्डेसन, पायल फाउन्डेसन यो चाहिँ धेरै महँगो खाले हुन्छ है, एकदम धेरै महँगो हुन्छ। Type of deep foundation, deep foundation, type of deep foundation that are used to transfer heavy loads from the structure, loads from the structure to greater depth below ground level. The type of deep foundation that are used to transfer heavy loads from the, यो चाहिँ जेनरली पाइल फाउन्डेसन भनेको चाहिँ युज इन वाटर लग्ड सोइलहरूमा है, used in case of water logged soil भनेको चाहिँ पानी जमेको सोइलहरू हुन्छ, त्यस्तो केसमा। ब्रिजहरू बनाउँदाखेरि, मल्टी स्टोरी बिल्डिङहरू बनाउँदाखेरि, बिल्डिङ्स बनाउँदाखेरि चाहिँ यो पाइल फाउन्डेसन हुन्छ। अनि यसले चाहिँ transfers load through end bearing and skin friction अनि made up of wood, steel, concrete हुन सक्यो। टाइप्समा चाहिँ friction pile, end bearing pile, anchor piles, Sheet piles, different types of piles हुन्छ है। यो पाइल फाउन्डेसन भन्छ एकदम धेरै डेप्थमा है, 50 metre 60 metre. When DPC is to set to be over large area, the metal preferred is, यो चाहिँ म्यास्टिक अस्फाल्ट है, म्यास्टिक अस्फाल्ट हुन्छ धेरै लार्ज एरिया, पढ्छौँ हामी पछि। यो डिपिसीमा आउँछ है, डिपिसीमा। अब तपाईँहरूले पाइल फाउन्डेसन भनेको एकदम ग्रेटर डेप्थमा 50 मिटर 60 मिटरमा गएको छ भने चाहिँ यो पाइल फाउन्डेसन युज भएको छ भनेर एउटा कुरा बुझ्नु पर्यो। टाइप्समा चाहिँ फ्रिक्सन, इन्ड बियरिङ, अनि यसले चाहिँ के त दुईवटा कुरा इम्पोर्टेन्ट छ, एकदम ग्रेटर डेप्थ हुन्छ, एकदम धेरै डेप्थमा जान्छ। अर्को चाहिँ के त इन्ड बियरिङ र स्किन फ्रिक्सन दुइटैको कारणले गर्दाखेरि चाहिँ लोड लिइरहेको हुन्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले है। यो दुईवटा कुराहरूलाई चाहिँ पाइल फाउन्डेसनमा याद गर्नु पर्यो तपाईँहरूले। अनि पाइल फाउन्डेसनमा चाहिँ यो माथि पाइल क्याप हुन्छ, अनि योभन्दा माथि चाहिँ हामीले स्ट्रक्चर राखेको हुन्छ, यो चाहिँ ग्राउन्ड लेभल भनौँ, यो पाइल क्याप हुन्छ। अनि यसरी एउटा पाइल हुनसक्छ, एउटा अथवा दुईवटा पाइल हुन्छ है, यसरी पाइल हुन्छ। इन्ड बियरिङले भने यो इन्ड बियरिङले भयो होइन। स्किन फ्रिक्सन भने चाहिँ यो मासतिर गएको छ, यदि फ्रिक्सनल फोर्स चाहिँ मासतिर लाग्छ भने यसलाई स्किन फ्रिक्सन भन्छ है। अहिले हामी नेगेटिभ स्किन फ्रिक्सन पढ्छौँ, अलिक त्यसले चाहिँ अझ क्लियर बनाउँछ स्किन फ्रिक्सन भने के हो। अझै नेगेटिभ स्किन फ्रिक्सनबाट क्वेसन सोधिरहेको हुन्छ। यो चाहिँ पाइल क्याप, यो चाहिँ पाइल, यो इन्ड बियरिङ, यो चाहिँ के त स्किन फ्रिक्सन। माथि चाहिँ कलम्स भनौँ न। अब यहाँ हेर्नु है, पाइलमा चाहिँ के त स्किन फ्रिक्सन। सर वाटरमा वुड स्ट्रक्चर प्रड्युस गर्न मिल्छ? वाटर लक्ड सोइलहरू यदि टेम्पोररी खाले छ, जस्तै तपाईँलाई चाहिँ एउटा पोन्डको बिचमा चाहिँ सामान्य स्ट्रक्चर यसो मान्छेहरू जहाँ गएर चाहिँ टेम्पोररी स्ट्रक्चर जस्तो क्या रिक्रिएसनको स्ट्रक्चर बनाउनु पर्ने छ, त्यो चाहिँ भने चाहिँ हामीले टिम्बर पाइल्सहरू पनि राख्न सक्छौँ। काठको पाइलहरू राखेर चाहिँ धसाएर त्यो पोखरीको बिचमा चाहिँ के त सानो टेम्पोररी यसो रिक्रिएसनको लागि मनोरञ्जनको लागि चाहिँ राखेको हुन्छ है। त्यहाँ चाहिँ टिम्बर पाइलहरू युज गरेको हुन्छ। त्यो भने टेम्पोररी स्ट्रक्चर हो नि त होइन, त्यति इम्पोर्टेन्ट स्ट्रक्चर त होइन। तर हामीले ब्रिजहरूको केसमा त्यो काठको राख्छौँ भनेर हुन्छ त हुँदैन नि त। भनेपछि त्यो कस्ट अनुसार कस्तो ठाउँमा हामीले युज गर्ने भनेर वुड पनि युज हुन्छ, तर त्यो टेम्पोररी स्ट्रक्चरमा है। स्किन फ्रिक्सन भनेको चाहिँ के हो है, यो दुईवटा कुरा विचार गर्नु, इन्ड बियरिङ र स्किन। इन्ड बियरिङ भनेको चाहिँ सधैँ यो तल पाइलको चाहिँ तल जमिनमा जसले जहाँ टच भएको हुन्छ त्यसलाई चाहिँ इन्ड बियरिङ भन्छ। अनि सोइलले पनि त पाइल चाहिँ यसरी तल धसिँदैछ भने सोइल पनि त अपवर्ड ठेल्छ नि त होइन, यो अपवर्ड ठेल्ने प्रोसेसलाई चाहिँ इन्ड बियरिङ भन्छ के। यो अपवर्ड ठेलिरहेछ भने इन्ड बियरिङ भन्ने भयो। स्किन फ्रिक्सन भनेको चाहिँ पाइल तलतिर धस्दै जाँदाखेरि पाइल र यो सोइलले चाहिँ के त मासतिर, पाइलको यो सर्फेसमा चाहिँ सोइलले मासतिर ठेलिरहेको हुन्छ अरे यो फ्रिक्सनल फोर्सले क्या। स्किन फ्रिक्सन भनेको यही फ्रिक्सनल फोर्स हो क्या है। के त स्किन फ्रिक्सन भनेको चाहिँ यो पाइलको सर्फेस हुन्छ, जस्तै यो पाइल हो भने, यो चाहिँ पाइल हो भने पाइल चाहिँ हामी तलतिर धसाउँदैछौँ भने चाहिँ के त स्किन फ्रिक्सन, यो पाइल र सोइलले चाहिँ मासतिर ठेल्छ अरे क्या, मासतिर ठेल्छ भने त्यसलाई चाहिँ के भन्छ त स्किन फ्रिक्सन भन्छ। यो मासतिर ठेल्ने फ्रिक्सनल फोर्सलाई चाहिँ के त स्किन फ्रिक्सन हुन्छ। यसले पनि लोड बियरिङ गर्ने क्यापेसिटी चाहिँ बढाइरहेको हुन्छ। अब friction pile, end bearing piles होइन, र एङ्कर पाइल्स, सिट पाइल्स भनेको चाहिँ टाइप्स अफ पाइल्स भयो। अब योबाट अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ नेगेटिभ स्किन फ्रिक्सनबाट तपाईँहरूलाई क्वेसन सोधिरहेको हुन्छ है, जेनरली अब्जेक्टिभ पनि सब्जेक्टिभ पनि सोधिरहेको हुन्छ नेगेटिभ स्किन फ्रिक्सन भन्ने कुरा है। क्वेसन गरौँला है, यस पछाडि म क्वेसनहरू पनि गराउँछु, अब्जेक्टिभ क्वेसन गर्छौँ। सुरुमा अलिकति सब्जेक्टिभ तपाईँलाई थाहा हुनु पऱ्यो, यस्तो चाहिँ कहाँ युज हुन्छ, पायर कहाँ युज हुन्छ, पाइल कहाँ युज हुन्छ भनेर, यस्तो पायर भनेर चाहिँ के हो, पाइल भनेर के हो भनेर चाहिँ बुझ्न ट्राई गर्नु पऱ्यो है। अर्को चाहिँ तपाईँहरूको नेगेटिभ स्किन फ्रिक्सन भन्ने छ है। Negative skin friction, Negative skin friction भने it is the downward frictional force Generated due to downward movement of surrounding soil due to downward movement of surrounding soil relative to piles है। यसलाई चाहिँ it is also called down drag, it is also called down drag. Down drag, it is also called के त डाउन ड्र्याग। अब नेगेटिभ स्किन फ्रिक्सन छुट्टै टपिक होइन, पाइल अन्तर्गतै टपिक हो है। अब नेगेटिभ स्किन फ्रिक्सन बुझ्नलाई चाहिँ हामीले छुट्टै एउटा फिगर बनाऊ, फेरि यसरी एउटा फिगर बनाऊ। हामीले यसरी पाइल धसाइरहेछौँ, पाइल यहाँ यसरी धसायौँ, यो चाहिँ माथि पाइल क्याप छ। ल, यो चाहिँ सफ्ट स्ट्राटा छ, स्ट्राटा भनेको लेयर हो भनेर बुझ्नु है। अनि यहाँ चाहिँ हार्ड स्ट्राटा, सोइल लेयर चाहिँ यसरी बसेको छ अरे। एउटा लेयरमा चाहिँ सफ्ट स्ट्राटा छ, यो माथि चाहिँ सफ्ट स्ट्राटा छ, तल चाहिँ हार्ड स्ट्राटा छ। अनि यो तलकोले मासतिर फोर्स गर्छ, यो इन्ड बियरिङ भइहाल्यो। यो पाइल क्यापबाट चाहिँ लोड पी भन्ने लागिरहेछ अरे, लोड यसरी लागिरहेछ। अब यहाँ चाहिँ है नेगेटिभ स्किन फ्रिक्सन भनेको चाहिँ यो पाइल बनाएको छु मैले, एङ्कर पाइल र सिट पाइल भनेको चाहिँ एङ्करिङ गर्न कुनै पनि कुरालाई सपोर्ट गर्नलाई पाइलहरू यदि प्रोभाइड गरेको छ भने त्यस्तोलाई चाहिँ के त एङ्कर पाइल, सिटहरू सपोर्ट गर्नलाई एङ्कर पाइल र सिट पाइल भने सपोर्ट भनेर बुझ्नु पर्यो है। सपोर्ट गर्नलाई जगमा होइन कि के त छुट्टै सपोर्ट गर्नलाई चाहिँ राखिएको पाइलहरू। त्यति डिटेलमा तपाईँहरूले बुझिराख्नु, बुझ्न त पर्यो तर त्यो डिटेलमा पढिराख्न चाहिँ परेन है। टाइप्स चाहिँ यस्तो यस्तो टाइप्स हुन्छ भनेर पढ्नु पर्यो तपाईँहरूले। एङ्कर भनेको एङ्करिङ गर्नु भनेको चाहिँ सपोर्ट गर्नु कुनै कुरालाई चाहिँ, जस्तै एउटा वाल छ भने त्यसलाई सपोर्ट गर्नुपर्ने छ भने एङ्कर पाइल भयो है। अनि अब यो बुझ्नु है, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ नेगेटिभ स्किन फ्रिक्सन चाहिँ तपाईँहरूको सुरुमा। यसरी हार्ड स्ट्राटा छ, एउटा लेयर चाहिँ हार्ड स्ट्राटा छ, अर्को चाहिँ सफ्ट स्ट्राटा छ भने तलबाट जाने इन्ड बियरिङ त भइहाल्यो। हार्ड स्ट्राटामा चाहिँ के त फ्रिक्सनल फोर्स चाहिँ यसरी मासतिर नै जेनेरेट हुन्छ अरे होइन, यसरी मासतिर नै जेनेरेट हुन्छ भने यसलाई चाहिँ पोजिटिभ स्किन फ्रिक्सन भन्छ अरे क्या, पोजिटिभ स्किन फ्रिक्सन। अनि यो माथि चाहिँ के हुन्छ, सफ्ट स्ट्राटामा चाहिँ हामीले पाइल तलतिर धसाउँदैछौँ भने के त पाइल तलतिर धसाउँदैछौँ भने सोइल पनि सफ्ट सोइलहरू चाहिँ आफै मुभ हुन थाल्छ अरे क्या तलतिर नै। के त हामीले यो सफ्ट स्ट्राटामा चाहिँ लुज सोइल हुन्छ, लुज सोइल भइसकेपछि सोइलहरू आफै धसिन थालेपछि यो फ्रिक्सनल फोर्स चाहिँ मासतिर जेनेरेट हुनुपर्नेमा चाहिँ के त यसरी डाउनवार्ड जेनेरेट भइरहेको हुन्छ अरे। यसरी डाउनवार्ड जेनेरेट भइरहेको हुन्छ भने यसलाई चाहिँ नेगेटिभ स्किन फ्रिक्सन भन्ने के। यसरी डाउनवार्ड जेनेरेट भएकोलाई चाहिँ के त negative skin friction. Figure skin friction in piles. तपाईँहरूलाई क्वेसन चाहिँ कसरी सोधिन्छ, सब्जेक्टिभ क्वेसन योबाट आयो भने चाहिँ म अब्जेक्टिभमा अहिले जाउँला, सुरुमा सब्जेक्टिभतिर, सब्जेक्टिभको चाहिँ अलिकति पोर्सन हेरौँ है। पोजिटिभ स्किन फ्रिक्सन भने चाहिँ हार्ड स्ट्राटा छ भने चाहिँ पोजिटिभ स्किन फ्रिक्सन, त्यो चाहिँ अपवर्ड डिरेक्सनमा हुने भयो, मासतिर डिरेक्सनमा। अनि नेगेटिभ स्किन फ्रिक्सन भने चाहिँ डाउनवर्ड डिरेक्सनमा हुन्छ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले। पोजिटिभ स्किन फ्रिक्सन चाहिँ माथिल्लो डिरेक्सनमा, नेगेटिभ फ्रिक्सन चाहिँ के त तलतिर डिरेक्सनमा। तपाईँहरूलाई क्वेसन सोद्धाखेरि सब्जेक्टिभ पोर्सनबाट चाहिँ यसरी सोध्न सक्छ, what is negative skin friction, सोधिरहेको क्वेसन है, इन्जिनियरिङमा पनि सोधिरहेको हुन्छ यो negative skin friction. Write its causes and remedial measures भनेर यसरी 5 मार्क्समा सोधिदिन सक्छ तपाईँहरूलाई। 5 मार्क्समा चाहिँ के त यो क्वेसन सोध्छ। Support heavy structure in sandy soil भनेपछि के लाउने? सपोर्ट, यो support is heavy structure in sandy soil भन्यो भने पाइल लाउँदा हुन्छ है, पाइल लाउँदा हुन्छ। अब यहाँ हेर्नु है, यसरी क्वेसन सोधिदिन सक्छ। यसरी क्वेसन सोध्यो भने सुरुमा डिफिनेसन लेख्ने, त्यसपछि के त कजेज भनेर लेख्ने। Causes of negative skin friction, negative skin friction, causes of negative skin friction भने चाहिँ के के हुन्छ त? वानमा चाहिँ soft soil strata followed by hard strata, hard strata. दोस्रोमा चाहिँ application of surcharge to site. तेस्रोमा sudden lowering of ground water table. यसरी कजेज लेख्नु पर्यो। नेगेटिभ स्किन फ्रिक्सनको क्वेसन आयो भने चाहिँ तपाईँहरूले के त यो फिगर चाहिँ बनाउन नबिर्सिनु होला है। पोजिटिभ चाहिँ मासतिर हुन्छ, नेगेटिभ चाहिँ डाउनवर्ड हुन्छ भनेर चाहिँ फिगर। पोजिटिभ स्किन फ्रिक्सनले चाहिँ बियरिङ क्यापेसिटी बढाउँछ, नेगेटिभ स्किन फ्रिक्सनले चाहिँ के त क्यापेसिटी अफ पाइल चाहिँ घटाउँछ है, क्यापेसिटी अफ पाइल घटाउँछ। मासतिर ठेल्नु पर्नेमा तलतिर आफै धस्यो भने त के हुन्छ त, पाइलको क्यापेसिटी त घटाउने भयो नि त है। अहिले अब्जेक्टिभ क्वेसन गर्दाखेरि चाहिँ अलिक मोर क्लियर हुन्छ यो नेगेटिभ स्किन फ्रिक्सनको बारेमा चाहिँ। अब कजेस के रहेछ त? Soft soil strata followed by hard strata भनेको यसरी के त सफ्ट सोइल स्ट्राटा हुन्छ, त्यसबाट हार्ड स्ट्राटा यस्तो आयो भने चाहिँ नेगेटिभ स्किन फ्रिक्सन जेनेरेट हुने चान्सेस हुन्छ कजमा चाहिँ। अनि application of surcharge to site, यो सरचार्ज भनेको चाहिँ के हो त? सरचार्ज भनेको चाहिँ जस्तै मेरो एउटा चाहिँ यो ठाउँमा साइट छ, मैले यो ठाउँमा चाहिँ अन्तबाट ल्याएर माटो फिलिङ गरेँ भने त्यसलाई सरचार्ज भन्छ क्या। राम्रोसँग कम्प्याक्सन नगर्ने के त अन्तबाट माटो ल्याएर चाहिँ यता हाल्छु भने त्यसलाई चाहिँ सरचार्ज भन्छ। त्यो सरचार्ज भएपछि त लुज सोइल हुन्छ नि त होइन, बाहिरबाट ल्याएको माटो चाहिँ, बाहिरबाट ल्याएको माटो चाहिँ यो मैले यो साइडमा हालेँ भने त राम्रोसँग कम्प्याक्सन भए हुँदैन, राम्रोसँग कम्प्याक्सन नभएपछि लुज सोइल हुन्छ, लुज सोइल भइसकेपछि चाहिँ नेगेटिभ स्किन फ्रिक्सन जेनेरेट हुन्छ। अर्को भने sudden lowering of ground water table, यदि के त ग्राउन्ड वाटर चाहिँ एक्कासी घट्यो भने के हुन्छ त, सोइल पनि धसिने चान्सेस हुन्छ नि त होइन। त्यसको कारणले गर्दाखेरि पनि के त नेगेटिभ स्किन फ्रिक्सन जेनेरेट भएको हुन्छ। अब यहाँ रेमिडियल मेजर्स भने अब कसरी हटाउन सकिन्छ त यो नेगेटिभ स्किन फ्रिक्सनलाई, नेगेटिभ स्किन फ्रिक्सनलाई कसरी हटाउन सकिन्छ भनेर रेमिडियल मेजर्स भनेको चाहिँ सोधिन सक्छ है। रेमिडियल मेजर्स कसरी हटाउन सकिन्छ भने remedial measures for negative skin friction, remedial measures for negative skin friction भन्यो भने वानमा चाहिँ एप्लिकेसन अफ के त lubricants, application of lubricants such as oil or grease can reduce the friction between surfaces, can the friction between surfaces है। अनि अर्को चाहिँ use of slender columns, use of slender columns of small diameter. अब नेगेटिभ स्किन फ्रिक्सन चाहिँ कसरी हटाउन सकिन्छ भनेको अप्सनमा पाइल छैन भने पायर लाउँदा हुन्छ स्यान्डी सोइलमा है। अब यहाँ हेर्नु है, नेगेटिभ स्किन फ्रिक्सनको कजेज चाहिँ के रहेछ भनेर सफ्ट सोइल फलोड बाई यो भइहाल्यो। यसलाई कसरी हटाउने त भन्दाखेरि एप्लिकेसन अफ लिक्विड, जस्तै यो मेरो चाहिँ यो पाइल हो भने पाइलमा चाहिँ यहाँ नेगेटिभ स्किन फ्रिक्सन जेनेरेटर भइरहेछ भने यसमा चाहिँ के त ग्रिजहरू अथवा ओइलहरू अथवा बिचुमेनहरू लगाइदिने है। बिचुमेनहरू लगाइदिएपछि के हुन्छ त यो फ्रिक्सन जुन जेनेरेट भइरहेको हुन्छ यो फ्रिक्सन चाहिँ कम हुने भयो के, फ्रिक्सन कम हुने भयो। फ्रिक्सन के त वेल लुब्रिकेन्ट्सहरू भयो भने चिल्लो हुने भयो, त्यसले चाहिँ फ्रिक्सन कम गराउँछ, त्यो चाहिँ नेगेटिभ स्किन फ्रिक्सन चाहिँ घटाउँछ। अर्को यो use of slender columns of small diameter भनेको जस्तै मेरो कलम चाहिँ पाइलहरू चाहिँ एउटा सानो पाइल छ अर्को चाहिँ ठुलो पाइल छ भने यो सर्फेस एरियामा लाग्ने हो नि त होइन। स्लेन्डर कलम एकछिन मैले बुझाउँदैछु के त यो चाहिँ सानो कलम छ अरे अनि अर्को चाहिँ यो ठुलो छ अरे भनेपछि यसको सर्फेस एरिया यो डस्टरको ठुलो भयो नि त होइन, यो सर्फेस एरिया बढी हुने भयो। यो ठुलो कलम युज गऱ्यो भने त के त सर्फेस एरिया बढीमा फ्रिक्सन लाग्ने भयो भनेपछि नेगेटिभ स्किन फ्रिक्सन धेरै हुने भयो। स्लेन्डर कलम भने एकदम सानो मसिनो पातलो खाले स्किन कलम छ भने चाहिँ स्लेन्डर कलम भन्नु खोजे है। स्लेन्डर कलम भनेको चाहिँ एकदम सानो कलमहरू युज गरेर पनि नेगेटिभ स्किन फ्रिक्सन घटाउन सकिन्छ भन्ने हो है। अब क्वेसनहरू है, अब्जेक्टिभ क्वेसनहरू यहाँबाट। फिगर चाहिँ बनाउनु पर्यो है तपाईँहरूले, फिगर नबनाइकन नेगेटिभ स्किन फ्रिक्सन भन्ने आउने बित्तिकै के त डाउनवर्डतिर फेस गरेर चाहिँ फ्रिक्सनल फोर्स हुन्छ भनेर चाहिँ फिगर बनाइहाल्नुपर्छ। अब अब्जेक्टिभ क्वेसन है, एमसिक्यूहरू हेरौँ, बोन्डहरू पछि आउँछ है। एमसिक्यू वानमा चाहिँ negative skin friction on pile is due to, negative skin friction on pile is due to, negative skin friction on pile is due to A मा downward moment of soil, moment of soil, B मा downward moment of pile, C मा relative settlement of soil, D मा relative settlement of pile। यो क्वेसन। अनि अर्को चाहिँ अर्कोमा चाहिँ टूमा skin frictional resistance is caused by A मा relative settlement of soil, B मा Relative settlement of pile Cमा both A and B, D मा none of the above. None of the above. अर्को negative skin friction is predominant in A मा friction piles in sand, B मा friction piles in soft clays, C मा friction piles on hard soil, D मा friction on bearing piles. Friction on bearing piles. यो तिनटा क्वेसन हेर्नु त, सिबिबी भन्नुभएको छ, सिबिबी वानको सी, टूको बी, थ्रीको बी भन्नुभएको छ। ल है, अब यहाँ हेर्नु है, अलिकति झुक्क्याउने टाइपको छ। यो दुईटा क्वेसन मैले सँगै गराउनुको कारण चाहिँ अलिकति झुक्किने चान्स बढी छ है। अलिकति झुक्किने चान्स बढी भएको कारणले गर्दाखेरि मैले यो दुईटा सँगै लेखाएँ। थ्रीको डी भन्नुभएको छ, कसले? रकिङ स्टार होइन है। वानको ए भन्नुभएको छ, होइन, रकिङ स्टार दुइटै गलत दिनुभएको। टूको बी भन्नुभएको छ, एउटा मात्रै सही भयो तपाईँको चाहिँ। अब यहाँ हेर्नु है, negative skin friction on pile is due to भने अघि मैले के लेखाएको थिएँ? नेगेटिभ स्किन फ्रिक्सन भनेको चाहिँ के त? Downward frictional force due to downward movement of soil भनेर लेखाएको थिएँ है मैले। Downward movement of soil relative to pile भन्ने शब्दलाई चाहिँ याद गर्नु है। अघि लेखेको कुरा एकचोटि सर हेर्नु त, मैले नेगेटिभ स्किन फ्रिक्सन भनेको डाउनवर्ड फ्रिक्सनल फोर्स होइन, downward frictional force due to the downward movement of surrounding soil होइन, downward movement of surrounding soil के को रिलेसनमा त? रिलेटिभ टु पायल है। भनेपछि यसको एन्सर चाहिँ रिलेटिभ सेटलमेन्ट अफ सोइल हुन्छ। किन रिलेटिभ सेटलमेन्ट अफ सोइल हुन्छ त? के को रिलेसनमा त? हेर्नु है यहाँ, रिलेटिभ सेटलमेन्ट अफ सोइल भन्यो भने हामी के को रिलेसनमा त? पायलको रेस्पेक्टमा चाहिँ। जस्तै यो पायल हो भने, यो पायल हो भने यदि सोइल चाहिँ यो पायलको रिलेसनमा पायललाई आधार मानेर चाहिँ तलतिर सेटल भयो भने न नेगेटिभ स्किन फ्रिक्सन जेनेरेट हुन्छ होइन। केहीको रिलेसनमा त चाहियो नि त। यो पायल हो भने यो पायलको चाहिँ के त? डाउनवर्ड मुभमेन्ट सोइल चाहिँ यो पायलको रिलेसनमा पायललाई चाहिँ आधार मानेर चाहिँ के त तलतिर धस्यो भने न हुन्छ। त्यही भएर चाहिँ रिलेटिभ सेटलमेन्ट अफ सोइल भयो। नेगेटिभ स्किन फ्रिक्सन सोध्यो भने चाहिँ के त? रिलेटिभ सेटलमेन्ट अफ सोइल हुन्छ एन्सर है, अप्सन सी। फेरि यहाँ के भनेको छ? Skin frictional resistance is caused by भनेको छ। स्किन फ्रिक्सनल रेसिस्टेन्स चाहिँ के कारणले गर्दा हुन्छ त? रिलेटिभ सेटलमेन्ट अफ पायल है। Relative settlement of pile, relative settlement of pile चाहिँ अब यहाँ हेर्नु है, नेगेटिभ सोध्यो भने के हुन्छ त? रिलेटिभ सेटलमेन्ट अफ सोइल। फेरि स्किन फ्रिक्सनल रेसिस्टेन्स भनेर मात्रै सोध्यो भने तपाईँहरूले रिलेटिभ सेटलमेन्ट अफ पायल भनेर लाउनु पर्यो है। यो चाहिँ विचार गर्नु होला, अलिकति झुक्किने चान्स छ। स्किन फ्रिक्सनल रेसिस्टेन्स मात्रै भन्यो भने ए को बुझिएन, वान नम्बरको बुझिएन हो। आइफोन 14 प्रो म्याक्स यो हेर्नु है, वानको किन भएन?
वानको किन भएन है? वानको चाहिँ ए एन्सर किन भएन? Negative skin friction, downward moment of soil, के को डाउनवर्ड मोमेन्ट, के को आधारमा डाउनवर्ड मोमेन्ट भनेर तपाईँहरूले हेर्नु पऱ्यो नि त होइन? डाउनवर्ड मोमेन्ट त भन्यो, तर यदि रिलेसन रिलेटिभ भनेर नै लाउनुपर्छ क्या। डाउनवर्ड त्यत्तिकै जमिन धसिया छ, पाइल चाहिँ छैन भने त नेगेटिभ स्किन फ्रिक्सन जेनेरेट हुन्छ त? हुँदैन नि। टूमा है भनेपछि केहीको रिलेसनमा त हुनु पर्यो, त्यही भएर रिलेटिभ सेटलमेन्ट अफ पाइल भयो। डाउनवर्ड मोमेन्ट अफ सोइल नभएर के त रिलेटिभ सेटलमेन्ट अफ सोइल हुनुको कारण चाहिँ पाइलको रिलेसनमा हामी हेर्दैछौँ। पाइलमा चाहिँ किन पाइलमा हामी कुरा गर्दैछौँ, पाइलको रिलेसनमा चाहिँ सोइलहरू चाहिँ तलतिर धसियो भने चाहिँ के त नेगेटिभ स्किन फ्रिक्सन जेनेरेट हुन्छ भन्नु खोज्यो। अर्को skin frictional resistance is caused by भनेको छ। अर्को यहाँ चाहिँ है रिलेटिभ सेटलमेन्ट अफ पाइल। किन रिलेटिभ सेटलमेन्ट त? स्किन फ्रिक्सनल रेसिस्टेन्स भनेको कस्तो बेलामा हुन्छ त? यदि हाम्रो यो पाइल यसरी धस्दैछ भने होइन, पाइल तलतिर धस्दैछ अनि सोइलले मासतिर जेनेरेट गर्यो भने स्किन फ्रिक्सनल रेसिस्टेन्स हुने भयो। भनेपछि पाइल चाहिँ मुभ हुने भयो, सोइल त जस्ताको तस्तै बस्यो भने स्किन फ्रिक्सन जेनेरेट हुन्छ नि होइन। सोइल चाहिँ स्टिल छ, जस्तै मैले पाइल चाहिँ धसाउँदैछु अनि त्यो जमिन चाहिँ जस्ताको तस्तै स्थिर भयो भने न स्किन फ्रिक्सन जेनेरेट हुन्छ नि। नेगेटिभ स्किन फ्रिक्सन जेनेरेट हुनलाई चाहिँ सोइल धसिन पर्यो, स्किन फ्रिक्सन जेनेरेट हुनलाई मात्रै चाहिँ के त पाइल धसिन पर्यो भनेर बुझ्नु पर्यो क्या तपाईँहरूले। पाइल धसिन पर्यो भनेर बुझ्नु पर्यो, त्यही भएर रिलेटिभ सेटलमेन्ट अफ पाइल। अब यहाँ तेस्रो नम्बरको क्वेसनमा negative skin friction is predominant in भनेको छ। Negative skin friction is predominant, टूको be नै हुन्छ सर, टूको बी है, कन्फर्म बी हो, टूको बी, वानको सी। अब थ्रीको प्रिडोमिनेन्ट भने तब कतिजनाले चाहिँ यो प्रिडोमिनेन्ट भनेर बुझ्नु, कहाँ चाहिँ धेरै हुन्छ भन्नु खोज्यो। अब प्रिडोमिनेन्ट भनेको चाहिँ कस्तो खाले फ्रिक्सन पाइलमा इन स्यान्डमा हुन्छ कि friction pile in soft clays? प्रिडोमिनेन्टको अर्थ चाहिँ के त, कुन ठाउँमा चाहिँ बढी हुन्छ भन्नु खोज्यो, बढी हुने ठाउँ चाहिँ कुन हो भनेर बुझ्नु पऱ्यो तपाईँहरूले है। के होइन, कहाँ चाहिँ बढी हुन्छ त, स्यान्डमा बढी हुन्छ कि फ्रिक्सन पाइल इन सफ्ट क्लेजमा बढी हुन्छ कि क्लेहरू कोहेजिभ हुन्छ, त्यो कोहेजिभ भएको कारणले गर्दाखेरि चाहिँ के त त्यो पाइलको सर्फेससँग चाहिँ धेरै फ्रिक्सन जेनेरेट गर्न सक्ने भएकोले चाहिँ यसको answer B, friction piles in soft clays हुन्छ है। एमडी इसरायल खान, दोस्रो क्लास हो है, यो दोस्रो क्लास हो, यो झुकिनु भएन है। यो दुईटा क्वेसन चाहिँ अलिकति झुक्याउने खाले क्वेसन भएर चाहिँ मैले गरिदिरहेको छु। अब अर्को क्वेसन भनेको the foundation used on weaker soil भन्यो, थ्रीको B, foundation used on weaker soil. मैले माथि नै लेखिदिएको छु है सेकेन्ड क्लास भनेर। The foundation used on weaker soil is A मा column footing, grillage footing, grillage footing, C मा raft footing, all of the above. D मा all। यसको एन्सर के हुन्छ त? अर्को the least bearing capacity of soil is that of A hard rock, B moist clays soft rock, moist clays soft rock, D मा laminated rocks.
यो दुईटा क्वेसन हेर्नु त। वानको बी, बिसी के? Minimum number of pile needed to support columns भन्यो भने 3 है। Minimum number of piles needed to support column भन्यो भने 3, वाल भन्यो भने चाहिँ के त? वाल भन्यो भने चाहिँ 2 है। सुरुको अल अफ the above होइन है, यो चाहिँ मेन अप्सन ऱ्याफ्ट फुटिङमा लाउनु होला। यो कलम फुटिङ भनेको त आइसोलेटेड फुटिङ भइहाल्यो नि। आइसोलेटेड फुटिङ चाहिँ विकर सोइलमा हामी लाउँदैनौँ नि त। सुरुको के त अल अफ the above भएन है, ऱ्याफ्ट फुटिङ बेस्ट अप्सन हो। ग्रिलेज फाउन्डेसन भनेको चाहिँ एकदम हेभी स्टिल कलमबाट चाहिँ लोडहरू ट्रान्सफर भएको छ भने हो। ऱ्याफ्ट फुटिङ चाहिँ विकर सोइलमा चाहिँ लाइन्छ है। अनि यसको चाहिँ के हुन्छ त? The least bearing capacity of the soil भनेको चाहिँ मोइस्ट क्लेज हुन्छ। रकहरूको धेरै बियरिङ क्यापेसिटी हुन्छ, रकहरूको धेरै बियरिङ क्यापेसिटी हुन्छ, त्यही भएर मोइस्ट क्लेज चाहिँ यसको बेस्ट एन्सर हो। ल्यामिनेटेड रक भनेको त ल्यामिनेटेड भनेको चाहिँ एकदम पातलो लेयरहरूमा भएको रक्सहरूलाई चाहिँ ल्यामिनेटेड रक्स भन्ने है। ल्यामिनेटेड रक्स भनेको चाहिँ यसरी रककै प्रजाति हो, तर एउटा पातलो पातलो लेयरहरूमा चाहिँ यदि बसेको रक्सहरू छ भने चाहिँ त्यसलाई ल्यामिनेटेड रक्स भन्ने है। मोइस्ट क्लेजहरूमा चाहिँ एकदम लिस्ट बियरिङ क्यापेसिटी हुन्छ। अब अर्को तपाईँहरूको टपिक भनेको चाहिँ सोरिङ एन्ड डिवाटरिङ भन्ने छ। Shoring and dewatering, shoring and dewatering है, shoring and dewatering, shoring and dewatering। सुरुमा सोरिङ भनेको लेख्नु होला। Shoring is the by construction of temporary structure, construction of temporary structure, shoring is the construction of temporary structure to support temporarily an unsafe structure. यता shoring is the construction of temporary structure to support temporarily an unsafe structure है। Stability of an existing structure may be disturbed by rising of water table, vibration caused by traffic movements, mining in the neighborhood भनेको छ। यसको अल अफ the above हुन्छ है। सबैले चाहिँ एक्जिस्टिङ स्ट्रक्चरको स्टेबिलिटीलाई चाहिँ फरक पार्छ है। All of the above, iPhone 14 Pro Max, all of the above है। अब यहाँ हेर्नु त, सोरिङ भनेको चाहिँ के रहेछ त? Construction of temporary structure to support temporary and unsafe structures। मेरो एउटा ढल्नै लागेको घर छ अथवा भूकम्पले चाहिँ के त हल्लाएर चाहिँ अनसेफ बनाएर राखेको घर छ भने त्यसलाई चाहिँ जुन टेका लाएर राखेको हुन्छ, सपोर्ट दिएको हुन्छ, त्यस्तो टेका लाएर त्यो सपोर्ट दिएकोलाई चाहिँ के भन्छ त? सोरिङ भनेको। र कुनै एकदम कोल्याप्सिबल स्टेजमा छ, अर्थक्वेक भूकम्पले चाहिँ कति घरहरू चाहिँ के त घरहरूलाई चाहिँ के त अनस्टेबल बनाएर राखेको छ, अनसेफ बनाएर राखेको छ भने तिनीहरूलाई सपोर्ट गरेर राखिएको छ भने चाहिँ त्यो सपोर्ट गर्ने स्ट्रक्चर, टेम्पोररी स्ट्रक्चरलाई चाहिँ के भनिन्छ त? सोरिङ भनिन्छ। यो सोरिङको टाइप्समा चाहिँ टाइप्स अफ सोरिङ, टाइप्स अफ सोरिङमा चाहिँ के के हुन्छ त? रेकिङ सोरिङ, रेकिङ सोरिङ, टूमा फ्लाई सोरिङ, थ्रीमा डेड सोरिङ। रेकिङ सोरिङ भनेको इन्क्लाइन्ड हुन्छ, फ्लाई सोरिङ भनेको हरिजेन्टल हुन्छ, डेड सोरिङ भनेको भर्टिकल हुन्छ। यति कुरा थाहा हुनुपर्छ तपाईँहरूलाई। के त रेकिङ सोरिङ भनेको चाहिँ इन्क्लाइन्ड हुन्छ, फ्लाई सोरिङ भनेको चाहिँ हरिजेन्टल हुन्छ। अहिले फिगर बनाउँछु म।
सोरिङ र सटरिङ सेम होइन र सर? राज खत्री, सटरिङ भनेको त फर्मा गरी फर्माहरू लाछ भने त्यसलाई चाहिँ सटरिङ भन्ने हो है। सटरिङ भनेको के त फर्म वर्क जस्तो हो। सोरिङ भनेको अलिकति सेम चाहिँ होइन, कङ्क्रिट ढलानहरू गर्दाखेरि चाहिँ सटरिङ गरिन्छ है, डिफ्रेन्ट हो रेकिङ सोरिङ र फ्लाइ सोरिङमा चाहिँ। अब यो रेकिङ सोरिङको बारेमा लेख्नु, के बुझ्नु पर्यो तपाईँहरूले? रेकिङ सोरिङ भनेको चाहिँ इन्क्लाइन हुन्छ, अलिकति इन्क्लिनेसन एङ्गलमा चाहिँ राखेको हुन्छ भनेर बुझ्नु पर्यो। अनि फ्लाइ सोरिङ भनेको चाहिँ हरिजेन्टल हुन्छ, डेड सोरिङ भनेको चाहिँ भर्टिकल हुन्छ भनेर चाहिँ यो चाहिँ मिनिमम पनि यति चाहिँ थाहा हुनु पर्यो तपाईँहरूलाई, यो तिनवटा है। रेकिङ सोरिङ भनेको चाहिँ इन्क्लाइन हुन्छ, फ्लाइ सोरिङ भनेको हरिजेन्टल हुन्छ र डेड सोरिङ भनेको चाहिँ भर्टिकल हुन्छ। सुरुमा रेकिङ सोरिङ लेख्नु होला। रेकिङ सोरिङ यो भने inclined members known as rakers are used to provide lateral support to walls inclined at 45 degree to 75 degree inclination हुन्छ भने यदि यो बिल्डिङ हो भने चाहिँ यसरी यो बिल्डिङ, यो ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, यो रुफ हो भने चाहिँ यसरी सपोर्ट गर्नलाई चाहिँ के त जुन इन्क्लाइन्ड रेकर्सहरू राखेको हुन्छ भन्नु खोज्या। यो ग्राउन्ड लेभल भयो भने चाहिँ यसरी इन्क्लाइन्ड रेकर्सहरू यो ब्रेसेसले कनेक्ट गरे हुन्छ। यसलाई चाहिँ टप रेकर, यसलाई तलकोलाई चाहिँ बटम रेकर। टेका दिएको हुन्छ नि, टेका दिएको भनेर सम्झिँदा पनि भयो। यो चाहिँ ब्रेसेस है। यो भनेको चाहिँ inclined at 45 degree to 75 degree भनेको यो इन्क्लिनेसन भन्नु खोजे। यो एङ्गल चाहिँ 45 डिग्रीदेखि के त 75 डिग्रीसम्म चाहिँ हुन्छ है भन्नु खोजे। यो इन्क्लिनेसन रेकरहरू इन्क्लाइन्ड भएको चाहिँ है, दुइटैको है, कम्बाइन्ड क्लास हो, यो कम्बाइन्ड क्लास हो। अब यो भयो इन्क्लाइन्ड रेकिङ सोरिङ। यसरी इन्क्लाइन पारेर चाहिँ सर्टन एङ्गलमा चाहिँ इन्क्लिनेसन दिएको हुन्छ। यो चाहिँ वाल हो भने मैले यसरी इन्क्लाइन पारेर चाहिँ टेका दिएको छु भने त्यसलाई चाहिँ के त रेकिङ सोरिङ भन्ने भयो। अर्को चाहिँ फ्लाइ सोरिङ। फ्लाइ सोरिङ चाहिँ के हुन्छ त horizontal support is provided to unsafe structure. Horizontal support भनेको चाहिँ कस्तो, यो एउटा बिल्डिङ छ अनि बिचमा बिल्डिङ छैन, यो बिल्डिङ चाहिँ अनसेफ छ, बिचमा बिल्डिङ छैन, फेरि यतापट्टि बिल्डिङ छ भने चाहिँ यसरी हरिजेन्टल्ली मैले यो बिल्डिङलाई चाहिँ सपोर्ट गरिरहेको छु भने के त हरिजेन्टल भयो नि त होइन। यो दुईवटा बिल्डिङको बिचमा चाहिँ हरिजेन्टल सपोर्ट छ भने चाहिँ तेर्सो पारेर सपोर्ट दिइन्छ भने त्यसलाई चाहिँ के भन्छ त फ्लाइ सोरिङ। फिगर बनाउनु भयो भने यो दुईवटा घर छ, बिचमा चाहिँ खाली छ भने चाहिँ दुईवटा घरलाई भत्किन नदिनलाई चाहिँ यसरी सपोर्ट प्रोभाइड गर्छ भने यसलाई फ्लाइ सोरिङ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले है। फ्लाइ सोरिङ भने चाहिँ के त यसरी प्रोभाइड गरिन्छ। बिचमा चाहिँ के त यो घरहरू, दुईवटा घरहरू छ, वालहरू छ भने, घरको वाल्सहरू छ भने यसरी हरिजेन्टल्ली प्रोभाइड गर्छ, तेर्सो प्रोभाइड गर्छ भने त्यसलाई चाहिँ के त फ्लाइ सोरिङ भन्नु पर्यो। डेड सोरिङ भनेको चाहिँ भर्टिकल हुन्छ। अर्को डेड सोरिङ है, डेड सोरिङ भनेको चाहिँ आफैमा भर्टिकल हुन्छ। तेस्रोमा चाहिँ डेड सोरिङ, डेड सोरिङ। डेड सोरिङ भनेको चाहिँ आफैमा भर्टिकल हुन्छ। Vertical support provided to walls, vertical support provided to walls, vertical support provided to walls to create an opening, create an opening है। यो चाहिँ भर्टिकल हुन्छ भनेको चाहिँ यस तिनवटा कुरा याद गर्नु पर्यो। रेकिङ सोरिङ भनेको इन्क्लाइन हुन्छ, फ्लाइ सोरिङ भनेको हरिजेन्टल हुन्छ भनेर चाहिँ यो स्लम्प टेस्टहरू हामी भोलि पढ्छौँ है। यो अहिले चाहिँ यो होइन। डेड सोरिङ भनेको चाहिँ यसरी एउटा बिम प्रोभाइड गरेको छ। यो वाललाई चाहिँ हाम्रो वाल छ भने वाललाई रिमुभ गर्नुपर्ने छ। यो तलको वाललाई रिमुभ गरेर चाहिँ के त ओपनिङ क्रिएट गर्नु छ भने चाहिँ हामीलाई डेड सोर, यो वाल यो पोर्सन चाहिँ रिमुभ गर्नुपर्ने छ, यो माथि चाहिँ सपोर्ट गर्नु पर्यो भने चाहिँ डेड सोर भनेको यो डेड सोर भयो क्या। डेड सोर यो चाहिँ wall to be removed. Dead shoring है। डेड सोरिङ भनेको के त? ओके ठिक छ। डेड सोर भनेको चाहिँ भर्टिकल हुन्छ है। डेड सोरिङ भनेको vertical support provided to walls to create opening. यसरी यो भर्टिकल्ली यो ठाडो बिमहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छ भने त्यसलाई सपोर्ट गर्नलाई चाहिँ डेड सोर भन्छ। वालहरूमा युज हुन्छ है। मैले बारम्बार भनिरहेको छु है, रेकिङ सोरिङ इन्क्लाइन्ड हुन्छ, फ्लाइ सोरिङ चाहिँ हरिजेन्टल र डेड सोर चाहिँ भर्टिकल। यो कुरा चाहिँ याद गर्नुपर्यो तपाईँहरूले। सेकेन्ड क्लास है, मैले माथि क्लास सेकेन्ड भनेर लेखाएको छु, हेर्नु त। स्टेयरकेस डिजाइन न्युमेरिकल कहिले हुन्छ? त्यो लास्ट लास्टतिर हुन्छ है। सेन्ट्रिङ र सटरिङ भनेको स्क्याफोल्डिङ पनि त्यो छ है, आउँछ है, आउँछ। यो कम्बाइन्ड क्लास हो है, कम्बाइन्ड क्लास हो, सबैको सिलेबस एउटै छ है। अब्जेक्टिभ बेसिसमा, अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै बेसिसमा गइरहेको छु म। डिवाटरिङ पनि आउँछ है। डेड सोरिङ यो भयो। अब डिवाटरिङ चाहिँ, डिवाटरिङ भनेको के हो त? डिवाटरिङ भनेको चाहिँ पानी हटाउने भनेर बुझ्नु पर्यो। डिवाटरिङ भनेको चाहिँ process of removal of surface water or ground water from construction site is dewatering. के सिम्पल बुझ्नु पर्यो तपाईँहरूले। 7 बजीसम्म क्लास हुन्छ है। सिम्पल तपाईँहरूले के बुझ्नु पर्यो त? डिवाटरिङ भनेको डिवाटर गर्नु, पानीलाई चाहिँ रिमुभ गर्ने। Lime stabilization is very effective in plastic clay soils हुनुपर्ने हो। यो सोइलको क्वेसन होइन। iPhone 14 Pro Max सोइलको question प्लास्टिक क्ले सोइल्स हुनुपर्ने हो है त्यसको। डिवाटरिङ भनेको के त? प्रोसेस अफ रिमुभल अफ, टपिकसँग रिलेटेड क्वेसन मात्रै सोधिदिनु होला है, टपिकसँग रिलेटेड क्वेसन सोधिदिनु होला। टप ब्रेकर अनि बिचमा ब्रेसेस अनि तल बटम ब्रेकर है। यो त प्लास्टिक क्ले सोइल हो। लाइम स्टेबिलाइजेसन भनेको प्लास्टिक क्ले सोइल हुनुपर्ने हो सबैको लागि है। यो सबै प्रदेश, कुन प्रदेश होइन, सबै प्रदेशलाई चाहिँ हुने गरेर पढाइ हुन्छ है। अब अर्को यो डिवाटरिङ चाहिँ हामी जेनरली केबाट गर्छौँ त? डिवाटरिङ भनेको पम्पहरू प्रयोग गरेर होइन। डिवाटरिङ भनेको usually carried out by pumps. अब यो डिवाटरिङको बारेमा लेख्नु भनेर आयो भने यसरी फाउन्डेसन भनेर लेखिदिने, यहाँ चाहिँ वाटर लेभल भनेर देखाइदिने, अनि यहाँ चाहिँ पम्प राखेको छ, यसरी process of removal of water, removal of water, यसरी फिगर बनाउनु पर्यो है तपाईँहरूले। अनि यो चाहिँ पम्प भनेर देखाइदिने, फिगर डिवाटरिङ भनेर लेखिदिने। लोकसेवाको एक्जाम दिँदाखेरि चाहिँ तपाईँहरूले एटेम्प्ट गर्दाखेरि चाहिँ सकेसम्म है, सकेसम्म चाहिँ फिगर छ भने फिगरबाट डिस्क्राइब गर्न खोज्नु। फिगर चाहिँ बल पेनले नै बनाउने हो, फेरि पेन्सिलले बनाउने होइन है। फिगर बल पेनले नै, पेन्सिल युज नगर्नु, कालो बल पेन युज गर्ने हो। डिवाटरिङ भयो। अब मेथड्समा चाहिँ के त? ओपन सम्प पम्पिङ, यो चाहिँ युजिङ पम्प्स, अर्को भनेको चाहिँ well point system, drilling, wells drilled around construction site. अब हेर्नु त यहाँ ओपन सम्प पम्पिङ भनेको पम्पहरू प्रयोग गरेर मैले फिगर बनाइहालेँ है। मिस्टेक भएपछि के गर्ने सर? फिगर ल मिस्टेक भयो भने मिस्टेक नहुने गरेर बनाउनु पर्यो फिगर। मिस्टेक भयो भन्नेको कुरै आएन नि होइन। कन्फिडेन्स हुनु पर्यो अनि फिगर बनाउनु पर्यो तपाईँहरूले, नत्र पेन्सिलले बनाउने, पेन्सिलले बनाएर चाहिँ के त बल पेनले चाहिँ दोहोऱ्याउनु पर्यो। अफ ट्रेन्चेस है। अब यहाँ हेर्ने कन्स्ट्रक्सन अफ ट्रेन्चेस भनेको चाहिँ खाल्टो खन्ने, खोलामा यदि काम हुँदैछ भने। आउट अफ सिलेबस यो डिवाटरिङ सम्बन्धी, अब सोरिङ, अहिले सोरिङ सम्बन्धी बरु सोध्नु होइन, अलिकति त्यो कङ्क्रिट टेक्नोलोजीको पछि आउँछ है, पछि आउँछ। कन्स्ट्रक्सन अफ ट्रेन्चेज है, ट्रेन्चेज भनेको चाहिँ खाल्टो खन्ने। जस्तै म चाहिँ खोलामा काम गरिरहेको छु भने चाहिँ खोलामा मेरो एउटा केही ड्याम बनाइरहेको छु भने त्यो ड्यामभन्दा तल्लो लेभलमा चाहिँ के त खाल्टो, ठुलो ठुलो खाल्टो खनेर पनि डिवाटरिङ गर्न सकिन्छ। यो वेल पोइन्ट सिस्टम भनेर चाहिँ अब ओपन सम्प पम्पिङ भनेर त यही मेथड भयो है। खाल्टोमा चाहिँ सर्फेस वाटर रिमुभ गर्नलाई पम्प हाल्ने, पम्पले चाहिँ रिमुभ गर्ने भयो। वेल पोइन्ट सिस्टम भनेर चाहिँ कस्तो भने, वेल पोइन्ट सिस्टम भनेको चाहिँ यसरी मेरो यो कन्स्ट्रक्सन साइट छ, यो साइट हो है मेरो, यहाँ चाहिँ मेरो साइट हो। म चाहिँ यहाँ साइटमा खन्नुभन्दा अगाडि नै त्यहाँको चाहिँ ग्राउन्ड वाटर टेबल चाहिँ के त साइटमा चाहिँ खन्नुभन्दा अगाडि नै मलाई यहाँको चाहिँ ग्राउन्ड वाटर टेबल मैले चाहिँ धसाउनु पर्यो भने चाहिँ के गर्छौँ त, वरिपरि यसरी वेल बनाउने,
वरिपरि वेल बनाउने अनि पानी रिमुभ गर्ने क्या। यसरी यसरी रिमुभ गरेर चाहिँ ग्राउन्ड वाटर चाहिँ रिमुभ गर्ने पहिले, ताकि खन्दाखेरि पानी नआओस् भन्यो भने यस्तोलाई चाहिँ के भन्छ त? वेल पोइन्ट सिस्टम भन्छ। वेल पोइन्ट सिस्टममा चाहिँ के त, पहिला ग्राउन्ड वाटर टेबलबाटै नै पानीको लेभल चाहिँ घटाइदिने भन्यो भने त्यसलाई चाहिँ वेल पोइन्ट सिस्टम भन्छ। वरिपरि साइडको वरिपरि खन्ने ताकि त्यहाँ साइडमा चाहिँ ग्राउन्ड वाटर टेबल चाहिँ तल धसियोस् अनि पम्प गर्दाखेरि ननिक्लियोस् है। सेम हो, कन्टिन्युस र स्ट्रिप फुटिङ भनेको सेम नै हो है। स्ट्रिप भनेको चाहिँ ऊ along the continuous over the wall छ भने त्यसलाई स्ट्रिप फुटिङ पनि भन्छ। सेम हो है कन्टिन्युस र स्ट्रिप फुटिङ। अब यहाँ क्वेसन हेरौँ त, एउटा अलिकति तपाईँहरूलाई झुक्क्याउन सक्ने क्वेसन छ। यो तिनवटा क्वेसनबाट चाहिँ म उ गर्छु, मैले यो मेटाइदिएँ है त। के बुझ्नु पर्यो तपाईँहरूले? वेल पोइन्ट सिस्टम भनेको चाहिँ, वेल पोइन्ट सिस्टम भनेको चाहिँ ग्राउन्ड वाटर रिमुभ गर्ने हो। ओपन सम्प पम्पिङ भनेको चाहिँ सर्फेस वाटरलाई चाहिँ रिमुभ गर्ने, जमिनमै भएको पानीलाई रिमुभ गर्ने मेथड भनेको open sump pumping. Well point system भनेको चाहिँ जमिन मुनिकै ग्राउन्ड वाटरलाई रिमुभ गर्नुपर्ने छ भने त्यसलाई चाहिँ वेल पोइन्ट सिस्टमबाट गरिन्छ है। क्वेसन हेरौँ है त। एमसिक्यू है। The arrangement made to support an unsafe structure, support an unsafe structure temporarily is known as shoring, B मा scaffolding, C मा underpinning, D मा jacking. अब हेर्ने अर्को question. The arrangement of supporting an existing structure of supporting an existing structure, supporting an existing structure, supporting an existing structure by providing supports underneath, by providing supports underneath is A मा shoring, B मा scaffolding, C मा underpinning, D मा jacking. अर्को question, a temporary rigid structure having platforms to enable masons to work at different stages of building Stages of building is एमा सोरिङ, बीमा स्क्याफोल्डिङ, सीमा अन्डरपिनिङ, डीमा ज्याकिङ है। यो तिनवटा क्वेसनको अप्सन चाहिँ सेम सेम जस्तै छ होइन, अलिकति तपाईँहरू झुकिनु भएन। एसिबी भन्नुभएको छ, एसिबी एसिबी ठिक छ है, एसिडी होइन है, बी एसिबी। सुरुको के त? The arrangement made to support an unsafe structure temporarily भन्यो भने, arrangement made to support an unsafe structure भनेपछि यो के हुने भयो त? सोरिङ भइहाल्यो है। अब यहाँ हेर्नु त, the arrangement of supporting an existing structure by providing support underneath भन्ने शब्दलाई हेर्नु होला तपाईँहरूले। सधैँ एक्जाममा एमसिक्यू पढ्दाखेरि चाहिँ तपाईँहरूले कुनै कुनै सब टपिकहरूलाई यो छ नि, कुनै कुनै वर्ड्सहरूलाई चाहिँ फोकस गरेर पढ्न चाहिँ सिक्नु पर्यो तपाईँहरूले। यो वर्ड आउँदाखेरि चाहिँ अन्डरनिथ भनेपछि जमिन मुनिमा भयो भने त्यो चाहिँ के हुन्छ त? अन्डरपिनिङ। हामीले जमिन मुनि चाहिँ एक्जिस्टिङ फाउन्डेसनलाई चाहिँ स्ट्रेन्थन गर्न पर्ने गर्छौँ भने चाहिँ त्यसलाई के भन्छ त? अन्डरपिनिङ। यो अन्डरनिथ शब्द चाहिँ आयो भने चाहिँ के लाउनु पर्यो त? अन्डरपिनिङ लाउनु पर्यो भनेर सम्झिनु पर्यो तपाईँहरूले। Temporary rigid structure having platforms आयो भने त सिधै के लाउँदा भयो त? प्लेटफर्म्स भयो भने सिधै स्क्याफोल्डिङ लाउँदा भइहाल्यो। अब ज्याकिङ भनेको चाहिँ के हो भनेर सोध्नुहुन्छ भने ज्याकिङ भनेको यहाँ तिनटै कुरा त आयो होइन, सोरिङ, स्क्याफोल्डिङ, अन्डरपिनिङ। अन्डरपिनिङ भनेको चाहिँ यस्तो हुन्छ है, अलिकति डेड सोर जस्तै हुन्छ तर जमिनको लेभल मुनि हुन्छ। अन्डरपिनिङ भनेको चाहिँ यो चाहिँ ग्राउन्ड लेभल भयो भने मेरो चाहिँ पहिलाको फाउन्डेसन चाहिँ यहाँ यसरी फाउन्डेसन छ, यसरी फाउन्डेसन छ होइन, यो माथि वाल छ, यो चाहिँ ग्राउन्ड लेभल भयो, ग्राउन्ड लेभल भयो। यो फाउन्डेसनलाई चाहिँ मैले तलसम्म चाहिँ के त अझै धसाउनु पर्यो, अझै स्ट्रेन्थन गर्नलाई भन्यो भने मैले यसरी यहाँ सपोर्ट प्रोभाइड गर्छु, दुईवटा ज्याक प्रोभाइड गरेर निडल बिम यसरी प्रोभाइड गरेर चाहिँ के त यो एक्जिस्टिङ फाउन्डेसनलाई चाहिँ यसरी तलसम्म पुर्याउनु पर्यो भने चाहिँ यतिखेर यो प्रोसेसलाई चाहिँ अन्डरपिनिङ भन्छ। अघि भर्टिकल सोरमा गरे जस्तै हो, तर अन्डरनिथ भनेको जमिन मुनि भनेर बुझ्नु पर्यो तपाईँहरूले है। धीरेन्द्र कुमार यादवजी, जमिन मुनि भनेर बुझ्नु पर्यो। अन्डरनिथ भनेको के त? अन्डरग्राउन्ड, जमिन मुनि भनेर बुझ्नु पर्यो के। के त हाम्रो स्ट्रक्चरको चाहिँ मुनि, स्ट्रक्चर मुनि फाउन्डेसनमा गरिन्छ भने त्यसलाई अन्डरपिनिङ भन्ने। ज्याकिङ भनेको चाहिँ, ज्याकिङ तपाईँहरूले कार उठाएको देख्नुभयो होला, गाडीहरू उठाएको ज्याक, हाइड्रोलिक ज्याक प्रयोग गरेर चाहिँ उठाएको देख्नुहुन्छ नि होइन? हो, त्यस्तै हाइड्रोलिक ज्याकहरू वरिपरि घरको चाहिँ वरिपरि अथवा स्ट्रक्चरको वरिपरि चाहिँ हाइड्रोलिक ज्याक प्रयोग गरेर चाहिँ के त उठाइन्छ यदि भने त्यसलाई चाहिँ ज्याकिङ भन्छ क्या। ज्याकिङ भनेको चाहिँ त्यो कारहरू उठाएको जस्तो गरेर, गाडी उठाएको जसरी नै वरिपरि यो चाइनामा प्र्याक्टिस पनि भएको छ। चाइना इन्डियातिर चाहिँ के त वरिपरि जग उठाउने, जग उठाएपछि चाहिँ जग लाएर त्यहाँ वालहरू थप्दै गएर चाहिँ घरलाई सर्लक्कै उठाइदिने, त्यसलाई चाहिँ ज्याकिङ भनेको है। ज्याकिङ भनेको चाहिँ के त हाइड्रोलिक ज्याक्सहरू प्रयोग गरेर चाहिँ घरलाई उठाइन्छ भने, मुभीमा पनि छ र, मुभीमा पनि होला है, चाइना भिडियोहरूमा हेर्न सक्नुहुन्छ ज्याकिङ है। ट्याक्कै घरलाई चाहिँ यदि लो लेभलमा छ भने त्यसलाई उठाएर चाहिँ अर्को ठाउँमा सार्न पनि चाइनाले चाहिँ प्र्याक्टिस गरेको छ है। चाइनाकोमा चाहिँ, हाम्रो नेपालमा त त्यो प्र्याक्टिस गरेको छैन, त्यो अहिलेसम्म थाहा छैन है। प्र्याक्टिस गरे भए पनि मलाई थाहा भएन। यो भयो है। अब अर्को तपाईँहरूको डिजाइन अफ सिम्पल अर्को चाहिँ design of simple stone or brick masonry foundation भन्ने छ है। दुई टाइम होइन र हुने बिहान र साँझ थाहा भएन है, त्यो चाहिँ म्यानेजमेन्टमा सोध्नु होला। मैले चाहिँ साँझ मात्रै लिइरहेको छु, शुक्रबार शनिबारदेखि चाहिँ बिहान लिन्छु होला। डिजाइन अफ सिम्पल, अर्को टपिक तपाईँहरूको design of simple brick or stone masonry foundation, brick or stone masonry foundation.